आज म काठमाडौँदेखि पोखरासम्मको दूरीमा तपाईँहरूलाई बाटोको दृश्य सबै देखाउने छु हैन, के के हुन्छ। अहिले म काठमाडौँको नयाँ बस पार्कमा छु। यो बस पार्कको दृश्य हेर्न सक्नुहुन्छ हैन। बसमा भाउजूलाई अनि उहाँलाई चढाइदिँदैछौँ हामीले हैन। बसमा उहाँ जानुहुन्छ भने हामी दुई भाइ बाइकमा जाँदैछौँ। अब तपाईँहरूलाई बाटोतिर भेट्छु हैन। यो बस पार्कको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ।
काठमाडौँदेखि पोखरासम्म जाँदैछौँ होइन। तपाईँलाई यो बाटोको दृश्य काठमाडौँ टु पोखराको टुर गराउनेछु होइन। भिडियो अन्तिमसम्म हेर्नु होला। अहिले हामी यहाँ कलङ्कीमा आइपुगेका छौँ। दाइले बाइक चलाउँदै हुनुहुन्छ, म अहिले पछाडि बसेको छु एकैछिन होइन। तर जाम रहेछ यहाँनिर, लास्टै जाम छ, हेर्न सक्नुहुन्छ अगाडितिर होइन। गाडीको पुरै उहाँ टर्न प्याका प्याक जाम छ। यो कलङ्कीमा छु ठ्याक्क लगाएर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। भिडियो चाहिँ पुरा हेर्नु होला है। पोखरासम्मको तपाईँहरूलाई बाटोको दृश्य घुम्ने के के छ होइन देखाउने छु है त।
अहिले हामी कलङ्की चोकैमा आइपुगेका छौँ। यो हेर्न सक्नुहुन्छ, कलङ्की चोक पनि पार गरिसक्यौँ। थानकोटतर्फ अगाडि बढ्दैछौँ। यो बाटोको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ।
यहाँ दाजुले एउटा चस्मा किन्ने रे, ल चस्मा हेर्दै हुनुहुन्छ ठ्याक्क धुलोको लागि। 9 बज्यो, हामी 9 बजेसम्म यो कलङ्कीमा छौँ, ठ्याक्क हेर्न सक्नुहुन्छ होइन। अब यहाँबाट जान्छौँ, बस चाहिँ अघि नै गइसकेको छ। बस पार्कबाट 8 बजे हिँडेको, अहिले 9 बजिसक्यो। कलङ्की आउँदा 1 घन्टा लाग्यो। राम्रो रहेछ बाटो चाहिँ। घर जानेको धेरै लाइनै छ भन्दा पनि हुन्छ, लर्को छ। सबै दसैँ मनाउन घर जाँदै हुनुहुन्छ होला। कोट आइपुग्न लाग्यौँ। यहाँ हेर्न सक्नुहुन्छ थानकोटको पार्क रहेको छ। यो पार्कमा आइपुग्यौँ। लास्टै जाम रहेछ, अति जाम रहेछ। कलङ्कीबाट थानकोट पुग्न पनि एकदमै आधी घन्टाभन्दा बढी समय लागिसक्यो होइन। अझै कति समय लाग्छ, हामी जाममै छौँ, हेर्न सक्नुहुन्छ। अगाडि पनि पछाडि पनि हेर्न सक्नुहुन्छ, मजाको जाम रहेको छ होइन। अब कतिखेर पुगिन्छ। अहिले हामी यहाँ नागढुङ्गाको चेकपोस्टमा आइपुग्यौँ थानकोटको होइन। नागढुङ्गाको चेकपोस्ट होइन, काठमाडौँको। ठ्याक्क जामै जाम छ। हामी उताबाट आयौँ र अलिक सर्टकट बाटो आयौँ होइन। एकदमै जाम छ, म्याक्सिमम् जाम छ यहाँनिर। अब यो अगाडि हेर्न सक्नुहुन्छ, अगाडि यस्तो पुरै जामै जाम, लाइनै लाइन छ। हामी चाहिँ पार हुन लागिसक्यौँ है। ल चेकपोस्ट ठ्याक्क नागढुङ्गाको चेकपोस्ट पार हुन लागिसक्यो। काठमाडौँ छोडिसक्यौँ होइन, छोडिसक्यो भन्दा पनि हुन्छ। नागढुङ्गा पार गरिसक्यौँ हामीले चेकपोस्ट होइन। एकदमै गाउँ जाँदा आनन्द आउने क्या, तपाईँलाई पनि आनन्द आउँछ होला होइन। अब काठमाडौँमा बसेको धेरै वर्ष हुन्छ, काठमाडौँ जाँदा बाटो निस्किँदा बित्तिकै एकदमै आनन्द आउने होइन, आनन्द फिल हुने के। एकदमै हरियाली भरपुर रहेको छ, माथितिर हेर्न सक्नुहुन्छ हरियाली। यस्तो जाम कि पार गर्दा बित्तिकै जति पनि जाम रहेछ, यताबाट हेर्न सक्नुहुन्छ होइन। घेचे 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 खुट्टा टेकेर बाइक चलाउनु परिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। फर्किने गाडीको पनि त्यस्तै जाम छ, जाने गाडीको पनि त्यस्तै जाम छ होइन। बाइक चलाउँदा खुट्टा नटेकिकन चलाउनु त असम्भव नै छ होइन। यस्तो रहेको छ जामै जाम पुरै, तर आनन्द चाहिँ आनन्द आउने के, आनन्द हरियाली भरपुर रहेको छ होइन। मजाले आनन्द मिल्ने होइन। काठमाडौँ छोड्दा बित्तिकै त रमाइलो लाग्ने। हामी यहाँ धार्केको तलपट्टि आइपुगेका छौँ। यहाँ पनि जाम छ, मजाले हेर्न सक्नुहुन्छ होइन। पुरै जामै जाम छ, यस्तो छ होइन। अब अलिअलि खुल्ला भएको जस्तो छ होइन, स्वास्थ्य लागेर। तर धुलो भयो एकदमै म्याक्सिमम् के है, लास्ट धुलो। काठमाडौँको सुरुङमार्ग यहाँ आउँदो रहेछ, यो ठ्याक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट सुरु हुँदो रहेछ यो सुरुङमार्गको यो दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क यहाँदेखि उता स्वाट्ट काठमाडौँ पुग्नुहुन्छ तपाईँहरू। सुरुङमार्ग त्यहाँबाट आउनुभयो भने ठ्याक्कै यहाँ आउनुहुन्छ, यहाँबाट जानुभयो भने त्यहाँ जानुहुन्छ होइन। सुरुङमार्ग यस्तो रहेको छ है। हामी यहाँ कानकोट आइपुग्यौँ होइन। यहाँ एकैछिन रेस्ट गर्छु अनि त्यसपछि जाने। मुख पुरै माटै माटो धुलै धुलो भयो होला, यसो मुख धुन्छु होइन यहाँ चस्मा लगाएर। यो जुप्पीमा घोसला रहेछ होइन, हेर्न सक्नुहुन्छ केले गुण लगाएर रहेछ। हामी यहाँ कानकोट भन्ने ठाउँमा आइपुग्यौँ होइन। यहाँनिर यसो नास्ता सास्ता खाएर अब अगाडि लाग्छौँ। यो चाहिँ यस्तो छ होइन, हेर्न सक्नुहुन्छ। राम्रै ठाउँ रहेछ यहाँ चाहिँ फ्रेस हुने। फर्केर जाने बस काठमाडौँबाट आउने प्याका प्याक छ है, यस्तो हेर्न सक्नुहुन्छ होइन। पुरै खाली, हाइसमा त माथि खसी मात्रै छ, पुरै हाइस खाली छ। कानाकोटमा आएर कुर्दा कुर्दा 1.5 घन्टा भयो। 10 बजे यहाँ आइपुगेका थियौँ हामी, अहिले 11:30 भयो, तर पनि बस आइपुगेन के। सँगै जाने भनेको यहाँ खाना खान अगाडि होइन, खाना खाएर छुट्टिने भनेको अहिलेसम्म यहीँ कुरेको सिख्रे खोलामा आइपुग्यौँ है हामी।
अहिलेसम्म 1.5 घन्टा यहीँ बस्या बसेछौँ। अब कतिखेर आउनुहुन्छ होइन, बस कतिखेर आउँछ थाहा नै छैन कि। कुर्दा कुर्दै यहाँ अलिकति बोरिङ लाग्यो। अब हामी अगाडि जान्छौँ होइन, जहाँ खुल्ला छ त्यहाँ आनन्द आउँछ, त्यहाँ गएर बस्छौँ होइन। कति कुर्ने यहाँ, अगाडि गएर कुर्छौँ। आउँदै हुनुहुन्छ होला, आउनुहुन्छ होला अब एकछिनमा। सर यहाँ एकैछिन लगभग 1.5 घन्टा यहाँ रेस्ट गऱ्यौँ हामीले। अब अगाडि जाँदैछौँ, अगाडि गएर तपाईँलाई भेट्छु है त। ल यहाँबाट अगाडि लागिसक्यौँ होइन, अब अगाडि कहाँ गएर रोक्छौँ तपाईँलाई। हामी यो सिनमा आइपुग्यौँ यहाँनिर। यहाँनिर एकैछिन रेस्ट गर्छौँ मजाले होइन। अब यहाँ अलिक भ्यू राम्रो देखिन्छ नि त, हाइटमा छ, यहाँदेखि हेर्न सक्नुहुन्छ होइन, मजाको सिन हेर्न सक्नुहुन्छ। पारिपट्टि टावर रहेछ के, एकदमै राम्रो रहेको छ पारिपट्टि होइन, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ यहाँको सिन। त्यही भएर अब यहाँ एकैछिन रोकिसकेपछि एकछिनमा हामी जान्छौँ, अगाडि बढ्छौँ। युनाइटेड सिमेन्टको बिल्डिङ भन्दा नि हुन्छ त्यो होइन, युनाइटेड सिमेन्ट रहेछ, टावर जस्तो देखिने यहाँबाट हेर्दा। बसलाई कुर्दा कुर्दा वाक्क लाग्यो, 12:15 भइसक्यो होइन। थोरै अगाडि आएर हामी यहाँ बसेको, यसो चिसो चिसो खाएर होइन, फेरि पनि एकदमै वाक्कै लाग्यो क्या। 2.25 घन्टा बाटोमा कुर्दा कुर्दा होइन, अहिलेसम्म बस आएन। अब भोक पनि लागिसकेको छ, चिसो चिसो खाएर हामीलाई त होइन, बसमा चाहिँ अलिकति गाह्रो भयो कि, लास्टै दिगदार भयो। बस आयो कुर्दा कुर्दै 12:30 भइसक्यो होइन, बस गइसक्यो अगाडि। अब हामी जान्छौँ सर र अगाडि कहाँ खाना खाने समय भइसकेको छ होइन, खाना खाने कहाँ खान्छौँ त्यहाँ गएर अब त्यहाँ भेटौँला है त। ल
बाटोभन्दा थोरै माथिपट्टि सरस्वती माताको मूर्ति रहेछ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ सुन्दर दृश्य, एकदमै राम्रो जङ्गलको हरियालीको बिचमा सुन्दर मूर्ति, मनोहर दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर बस एक्सिडेन्ट भएछ होइन, कुनामा नारीतिर गएछ, ठ्याक्क त्यहाँ गएर रोकेको छ, हेर्न सक्नुहुन्छ। ट्रकले तान्दैछ होइन रसी बाँधेर। अब बाटोमा कति एक्सिडेन्ट हुन्छ, के के हुन्छ भइहाल्छ नि है, हिँड्दाखेरि दसैँको समय छ, एकदमै सेफ भएर हिँड्नु होला होइन, गुरुजीहरूले पनि राम्रोसँग चलाउनु होला। नेपालको सुन्दर त्रिशुलीको खोलो हेर्न सक्नुहुन्छ होइन, पानीको एकदमै राम्रो दृश्य, बाटोको साइडमा बाटोभन्दा तल त्रिशुली खोलाको मनोहर दृश्य हेर्न सक्नुहुन्छ भने माथितिर आकाशमा निलो आकाशमा सेतो बादल र हरियालीले भरपुर सुन्दर दृश्य, मनोहर दृश्य, सुन्दर लोभलाग्दो मनमोहक दृश्य हेर्न सक्नुहुन्छ। यसरी बाहिर खुट्टा राखेर बाहिरै कोही नबस्दिनु होला गाडीमा होइन। तपाईँहरूलाई पनि आफ्नो घरमा दसैँ मनाउनलाई आफ्नै घरको परिवारले कुरिरहनु भएको छ। यस्तोमा तपाईँलाई केही भयो भने कसरी तपाईँहरूको परिवारले मुख हेर्न सक्छ तपाईँको होइन। त्यो भएर एकदमै सेफ्टी तरिकाले बाटोमा हिँड्नु होला।
यहाँ हावा खाइयो, यो खोलो हेर्न सक्नुहुन्छ त्रिशुली, क्या आनन्द आउँछ होइन। त्यो मेन बाटो भयो, अब अगाडि जानु। 2 बजे बल्ल यहाँ ल्याएर रोक्यो बस चाहिँ, बल्ल यहाँ आयो। अब यहाँ आयो, यहाँ खाना खान्छौँ अब हामीले। ठ्याक्क ल अब यहाँ हात मुख धुन्छु अनि तपाईँहरूलाई भेट्छु है त सर लगाएर। खानाको लाइन छ, अब लाइन बसेर अब हामीले खाना खान्छौँ होइन। ठ्याक्क यहाँ खाना खाइसक्छु अनि फेरि तपाईँहरूलाई भेट्छु है त। खाना खाँदैछौँ ठ्याक्क यहाँ आएर टन्न लाएर खाना खाइयो। अब यसो मुख धोएर ठ्याक्क अब जाने कुनै भइसक्यो होइन। अब यहाँबाट हामी सक्क जान्छौँ, खाना खाइसक्यौँ। अब यहाँ गएर पोखरा गएर भेट्छौँ, बाटोतिर तपाईँलाई के के छ देखाइदिन्छु। उहाँ चाहिँ भाइहरू चाहिँ जानुभयो, अब दाइ यहाँ खाँदै हुनुहुन्छ। अब हामी दुवै ट्याक्क खाना खाएर अब जानु। खाना खाइसक्यो। साङ्ग्रिला होटेल चुम्लिङटारमा आएर खाना खायौँ है। अब हामी यहाँदेखि सरर जान्छौँ, बस चाहिँ गइसक्यो, बाइक यहाँ छ, अब हामी जान्छौँ सर। यो मुगलिङमा आइपुगेको छु म, हेर्न सक्नुहुन्छ होइन। मुगलिङको यो पुल रह्यो यस्तो खाले, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ मजाको यो हेर्न सक्नुहुन्छ त्रिशुलीको पानी खोलो होइन, मजाको रहेको छ। यो पुलमाथि छु म होइन, यस्तो खाले पुल छ। अहिले हामी यहाँ मुगलिङको पुलमाथि आइपुग्यौँ, हेर्न सक्नुहुन्छ होइन। यो त्रिशुली खोलो यस्तो रहेको छ। हामी रहेछौँ दुईजना माथि। तपाईँलाई कस्तो लागिरहेको छ दाइ?
मलाई एकदमै राम्रो, एकदमै राम्रो।
एकदमै राम्रो लाग्छ।
आज हामी अब पोखरातिरको टुर गर्दैछौँ। बेस राम्रो छ।
एकदमै राम्रो मनोहर दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, राम्रो रहेको छ। ड्रोन उता गाडीमा गयो, 9 ड्रोन सट पनि लिएको थियो होला मैले होइन, ड्रोन सट देखाउन पाइनँ तपाईँलाई। यहाँको हेर्न सक्नुहुन्छ यो मुलिङको ठ्याक्क यस्तो छ है सरर। यतातिर पनि हेर्न सक्नुहुन्छ होइन, त्रिशुलीको खोलामाथि यो मुलिङको पुल छ, मजाले बगिरहेको छ होइन। यहाँ त दुईवटा बस पनि डुबाउँछ होला कि यहाँ जाने भने। तपाईँहरूलाई यहाँको दृश्य देखाइसकेको छु होइन, के कस्तो लाग्यो। अब हामी पोखरातिर जान्छौँ, उतै लगेर देखाउनेछु है त। यहाँ के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला है। यहाँ आएर फोटो को कसले खिचाउनु भएको छ होइन, मुगलिङमा आएर तल कमेन्टमा लेख्नु होला।
हाम्रो स्वर्ग जस्तो नेपालमा पोखरा आउँदा यहाँदेखि सुन्दर हिमालको दृश्य हेर्न सक्नुहुनेछ। माछापुच्छ्रे हिमालको दृश्य मेन हाइवे बाटोबाटै देख्न पाउनुहुन्छ तपाईँहरूले। एकदमै राम्रो दृश्य, मनमोहक दृश्य हेर्न सक्नुहुन्छ। मनलाई एकदमै आनन्द मिल्छ होइन, नेपालमै यति राम्रो सुन्दर हिमालको दृश्य हेर्न पाउँदा, त्यो पनि पोखराको हाइवे बाटोदेखि तपाईँहरूले सुन्दर दृश्य हेर्न सक्नुहुनेछ।
गगनगौडा आइपुग्यो। यो धुलो हेर्न सक्नुहुन्छ होइन, तलदेखि माथिसम्म यो पुरै हिलोमा धान रोपे जस्तो भएको छु म होइन। यहाँ आउँदा यो पोखराको गगनगौडाको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है त। सर र म यहाँ आइपुगेँ, बाइक पुरै यस्तो छ, ल हेर्न सक्नुहुन्छ, पुरै धुलै धुलो। म अहिले यहाँ पोखराको बस पार्कमा आइपुगेको छु। यहाँ आउँदा बाटो लास्टै धुलो रहेछ होइन, धुलै धुलो, धुलो खाँदै आइयो। बस पार्क पुगेको छ पोखराको होइन, हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। बाइक यहाँ छ, यो पोखराको बस पार्क रहेको छ होइन। अब यहाँसम्म आइयो, हामी भर्खरै आइयो, आएर फ्रेस भएर हातमुख धोएर फ्रेस भएर भर्खर बसेका छौँ। बाटो एकदमै धुलै धुलो थियो। हाम्रो बुवा हुनुहुन्छ यहाँ चाहिँ, यहाँ म छु होइन। यहाँ आएर अब खाना खान लाग्छौँ हामीले, ठ्याक्क 9 बज्न लागिसक्यो, 9 बजे खाना खाँदैछौँ। बुवा यता हुनुहुन्छ, म यता छु होइन। ठ्याक्क खाना खाने, अब खाना खाइसकेपछि तपाईँहरूलाई भेट्छु है त। यहाँ खाना खाँदैछु है त, ल खाना खाइसक्छु अनि तपाईँहरूलाई भेट्छु। यहाँ चाहिँ मेरो प्यारी भाउजू। यहाँ अहिले माथि पोखराको माथि सङकोटमा आइपुगेको छु। माथिबाट तलतिरको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। लाइटको दृश्य, तल बजारको दृश्य, लेक साइडको दृश्य मजाले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। दृश्य हेर्न सक्नुहुन्छ होइन, सुन्दर दृश्य रहेको छ, एकदमै राम्रो दृश्य हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूले यहाँ माथिबाट म माथि सराङकोटमा आइपुगेको छु। यहाँदेखि तल लेक साइडको र पारिपट्टि रिसोर्टको पोखराको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भन्दै अब लगभग कति 9:30 भइसकेको छ होइन। आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलि म फेरि अर्को भ्लग भिडियो लिएर आउनेछु, हेर्नुहोला, माया गर्नुहोला र तल एउटा राम्रो कमेन्ट गर्नुहोला है, मिठो कमेन्ट गर्नुहोला, तपाईँहरूलाई के कस्तो लाग्छ होइन, राम्रो कमेन्ट गरेर साथ दिनुहोला, एउटा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। Tata, bye bye.